काठमाडौं छिर्ने र बाहिरिने कलंकी नागढुंगा सडक वर्षौंदेखि अस्तव्यस्त छ। देशभरिका जनताले निकै शास्ति पाएका छन्। राज्यको सम्पूर्ण शक्ति लगाएर भए पनि आगामी बर्खायाम अगावै सडक निर्माणको कार्य सक्नुपर्ने स्थानीयवासीको माग छ। काठमाडौँको प्रमुख नाका नागढुंगा कलंकी सडक निर्माण कार्य थालेको पनि वर्षौं बितिसकेको छ। दैनिक रूपमा अति व्यस्त रहने यो सडकको निर्माण निकै सुस्त भएको भन्दै स्थानीयले सरकारको सबै शक्ति लगाउँदा 15 दिनमा सकिने सडक वर्षौंदेखि अलपत्र अवस्थामा पुगेको गुनासो गरेका छन्।
लामो समय भइसक्यो, अहिलेसम्म सम्पन्न हुन सकेको छैन। बाटो भत्काइएको छ तर बनाउने काम भएको छैन। यो सडकमा धेरैजनाको ज्यान पनि लिइसक्यो यो सडकले। यो बाटो खाल्डा खोलिएर उसमा विभिन्न एक्सिडेन्टहरू भएर अनि धुलो र धुवाले गर्दाखेरि यो सडकको आसपासको मानिसहरू या यो सडकमा हिँड्ने मानिसहरूको स्वास्थ्यमा धेरै खराब भइसक्यो। तर पनि सरकारले अहिलेसम्म यो सडक सम्पन्न गर्नेतर्फ ध्यान दिएको देखिँदैन।
सडक निर्माणका लागि सरकारले पर्याप्त बजेट विनियोजन गरे पनि अनुगमनमा भने ध्यान दिएको छैन, जसका कारण सडक निर्माणले गति लिन सकेको छैन। सडक निर्माणको क्रममा कतिपय स्थानमा स्थानीयवासीले उचित मुआब्जाको माग गर्दै सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएको कारण पनि सडक निर्माणमा समस्या देखिएको छ।
एकजना जनताको रिट पर्नु बित्तिकै त्यो बाटो फेरि अवरुद्ध हुन्छ। त्यो कारणले गर्दाखेरि सबै जनताको यहाँ क्षतिपूर्ति प्राप्त गर्नुपर्ने जनताहरूलाई एकमुष्ट डाक्ने, राज्यले डाक्ने र उहाँहरू बिच सरसल्लाह गरेर छलफल गरेर उहाँहरूको उचित मुआब्जा दियो भने यो बाटो त्यति तुरुन्त कम्प्लिट हुन्छ।
ठेकेदार कम्पनीको चरम लापरवाही अनि सरकारका अङ्गहरूको तालमेल नमिलेका कारण सडक निर्माण सुस्त हुनुको प्रमुख कारण देखिएको छ। पानी पर्दा हिलाम्य र घाम लाग्दा धुलाम्य हुने यस सडकको नियति नै भइसकेको छ।
एम्बुलेन्समा आएको बिरामी नागढुङ्गासम्म जीवितै आएको यो कलङ्की क्रस गर्न नसकेर चाहिँ देहान्त भएको पनि हामीले देखेका छौँ। त्यसो भएर यो बाटो छिटो बनाउनका लागि राज्यका अङ्गहरूमा चाहिँ तालमेल छैन।
सडक निर्माणको ठेक्का दिए पनि अनुगमन गर्ने सडक विभाग रमिते बनेको छ। गत पुस मसान्तमा सडक निर्माणको ठेक्का अवधि सकिए पनि सडकले पुनः ठेक्काको म्याद थपिदिनु, कालो सूचीमा राख्नुपर्ने ठेकेदारलाई प्रशय दिनु विभाग र ठेकेदारबीच मिलेमतो भएको आशंका यस सडकमा देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नालिस्ट छविलाल बगाले, काठमाडौँ।